हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 22 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुलाई महिनाको 6 तारिक आज हरिशयनी एकादशी व्रत, ठुली एकादशी भनेर चिन्छौँ हामी। विशेष एकादशी मध्येमा एक विशिष्ट एकादशी रहेका छन्। चतुर्मास प्रारम्भ आजदेखि हुँदैछन्। भगवान सुते पछाडि नउठुन्जेलसम्म, हरिबोधनी एकादशी नआउन्जेलसम्म विशिष्ट विशिष्ट कर्महरू, व्रतबन्धहरू हुँदैनन्। पछि भगवान उठेपछि मात्रै यस्ता किसिमका साइत जुराएर गरिने कामहरू गरिन्छन्। आषाढ शुक्ल एकादशी, नेपाल सम्बत 1145 दिल्ला थ्व एकादशी, विशाखा नक्षत्र, वाणिज्यकरण, साध्य योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु होला। राशिमा जम्मा जम्मी 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येमा तपाईँले छानेर राख्न सक्नुहुन्छ, तर राशिको नाम, नारायणको नाम एउटा राशि अनि बोलाउने नाम, नागरिकता भएको नाम अर्को राशि भयो भने राम्रो हुँदैन। भगवानले दिने आशीर्वाद किरण, ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामनाहरू एउटै ठेगानामा परोस् भन्नका लागि तपाईँले एउटै राशिबाट नाम राख्नु राम्रो रहन्छ। राशिमा 9वटा अक्षर मध्येबाट तपाईँले जुन छान्न पनि सक्नुहुन्छ। एउटा राशिमा जम्मा जम्मी 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येबाट तपाईँले छान्न सक्नुहुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना तीन किसिमका चिना हुन्छन्। एउटा सामान्य चिना, एउटा विशेष चिना, अर्को बृहत्तर चिना। सामान्यतया हामीले घरमा राख्ने, पहिलादेखि राख्दै आएको चिना सामान्य चिना हो। यसलाई ठिक डबल अथवा दशा अन्तर्दशा विक्रम सम्वतमा राखेर हामीले विशेष चिना भनेर बनाउँछौँ र सँगसँगै तपाईँको कति वर्ष पछाडि कुन दशा आउँदैछ, त्यो दशामा कस्तो फल हुन्छ, कस्तो गुण हुन्छ, कस्तो दोष हुन्छ भन्ने कुरा संस्कृतको श्लोक नेपालीमा अर्थसहित लेखेर हामी दिन्छौँ। व्याख्यात्मक चिना हुन्छ जसलाई हामी बृहत्तर चिना भन्छौँ। 85-90 पेजको तपाईँको व्याख्या विश्लेषण बढी मात्रामा रहन्छ त्यसमा। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कसो हो, कस्तो किसिमको चिना हुन्छ सोध्न सक्नुहुन्छ। हामी विस्तृत जानकारी पठाउनेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका आउला। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ, तर व्यवसायबाट भने लाभ हुने समय छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूको साथ पाइनेछ। अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुनेछन्। व्यापार व्यवसायमा फाइदा होला। काम गरेर अरूलाई आकर्षित गर्न सकिनेछ। सामान्य प्रयासबाटै काममा सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रमा अधुरा कामहरू बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउनेछन् भने सकारात्मक काममा पनि जुट्ने समय रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धाका रूपमा उत्रिन सक्छन्। विचार पुर्याउनुहोला। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। सावधान हुनुहोला। सामाजिक प्रतिष्ठा मिल्नेछ। गरेका कामको प्रशंसा हुनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ। सावधान हुनुहोला। कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै विवाद हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छाड्नेछन्। पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि बेलुकी पख मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ।
व्यापारबाट सोचे झैं लाभ प्राप्त हुनेछ। नयाँ कामको सुरुवात भने खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढ्ने समय छ। आमदानी बढ्ने समय छ भने मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला। भौतिक सुख सुविधाको साधन प्राप्ति हुनेछ। शिक्षा क्षेत्र शुभ रहेको छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि दिगो फाइदा हुने र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्। काम बने पनि बोझ र जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने भेटिनेछन्। आरामदायी यात्रामा रमाइलो हुनेछ। बोलीमा सजगता नअपनाए झुटा आरोप लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला। परिवारबाट टाढा बस्नुपर्ने र साथै साहित्यिक कार्यमा पनि मन जाने यो मिश्रित किसिमको देखिन्छ।
तुला राशि,
तुला राशिका लागि मौसमी रुगाखोकी, टाउको दुखाइ र आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। सावधान हुनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा परिस्थितिले साथ दिनेछ। अरूका काममा समय खर्चनु पर्ला। पेटको खराबीले सताउला। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। काममा अलि प्रतिस्पर्धा गर्नु पर्ला। केही चुनौती समेत देखा पर्नेछन्। कोसिस गर्दा केही अवसर पनि मिल्न सक्छ। आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू सजिलै पार लाग्नेछन् भने बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा पनि फाइदै हुनेछ, तर खर्च भने बढ्नेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ दिउँसो पख पनि र सँगसँगै प्रतिस्पर्धीहरू पराजित हुनेछन्। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक पक्षमा फाइदा हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि व्यवसायबाट सोचेको लाभ मिल्नेछ। अरूको मन जितेर अवसर हात पार्न सकिनेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको पनि सम्भावना रहेको छ। आय आर्जन भए पनि चोटपटक लाग्न सक्छ, यो कुरा विचार गर्नुहोला। मित्रवर्गबाट सहयोग र साथ पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानले मान सम्मान मिल्ला। घरायसी समस्याले सताए पनि गरेका काममा सफलता प्राप्त हुनाले मनमा सन्तुष्टि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आकस्मिक खर्च बढ्नेछ। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने देखिन्छ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। अभावले सताउनेछ भने कामको चाप पनि बढ्ने देखिन्छ। नयाँ काम सुरु गर्ने समय रहेको छ। खर्चको मात्रा भने बढ्न सक्छ। काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ। पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा समेत केही चुनौती देखा पर्नेछन्। स्वास्थ्यमा देखिने समस्याले नियमित काम एवं पढाइ लेखाइमा प्रभावित हुने सम्भावना छ। काम गर्नमा नै समय बिताए पनि मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। अब हामी सुरुवात गर्छौं असार महिनाको 22 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहुर्त सफलता भन्ने अर्थमा बिहानको 11:40 देखि 12:35 सम्म रहन्छन् अभिजित मुहुर्त। ब्रह्म मुहुर्त रहन्छन्। विशेष राम्रो समय चाहिँ बिहानको 3:48 देखि 4:27 सम्म। राहु काल सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ बेलुकाको 5:18 देखि 7:01 सम्म रहन्छन्। यमघण्टक काल खराब समय दिउँसोको 12:08 देखि दिउँसोको 1:51 रहन्छन्। यस अर्थमा यमघण्टक कालसँग अभिजित मुहूर्त खप्टिएका कारणले गर्दा अभिजित मुहूर्त मान्दाखेरि बिहानको 11:40 देखि 12:08 मात्रै मान्दा राम्रो हुन्छ। त्यसको पनि मध्यमान मान्नुभयो भने विशेष राम्रो रहन्छ। गुलिक काल दिउँसोको 3:34 देखि बेलुकाको 5:18 गुलिक काल खराब समय रहन्छन्। यी समयमा सावधानी अपनाउनुहोला। अनि आज अमृत योग परेका छन् रातिको 8:40 मृत्यु योग पनि परेका छन्। यी सबै कुरालाई याद गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रामा हुने अपशकुन दोष, दुर्घटना दोष रहँदैन, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही बेर उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँनिर कुनै मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, बोट बिरुवा भए पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ, काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, जय होस्, यही कामना गर्दछौँ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने काम र माणिक जस्तो चिज तपाईले कुनै लकेटहरू बनाएर लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्ने काम पनि आजको लागि फाप्छ। ओम ग्नि सूर्याय नमः यो मन्त्रको उच्चारण गरेर पुनर्जागरण गर्न सक्नुहुनेछ। र सँगसँगै सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आज गरे यी कामले पनि नकाम गर्दैनन्। विषले विषकै ठाउँमा प्रयोग गर्छ, आगोले पोल्नै पर्ने ठाउँमा प्रयोग गर्छ र यी कामहरूले दुष्प्रभाव गर्न सक्ने सम्भावना रहेका कारणले गर्दा दुष्प्रभाव नरहोस् भन्नका लागि पनि यी कुराहरू साइत हेरेर गर्ने प्रचलन रहेको छ। यस अर्थमा ज्योतिष शास्त्रले परापूर्वकालमा यी कुराहरू बताइएको हो। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर जोड्दैछौं। राजयोगका बारेमा हामी यो साताभरि कुराकानी जोड्दैछौं। ज्योतिष शास्त्रमा, चिनामा, कुण्डलीमा, तपाईँ हाम्रो कुण्डलीमा ओहो मेरो त यो राजयोग छ अरे भनेर हामी मक्ख परिरहेका हुन्छौँ। हो, ठिक छ, राम्रो कुराकानी हो। राजयोग सबैको हुन्छ, हरेक व्यक्तिको हुन्छ। हामीले यो कुरा जोड्दैछौँ। यसमा चाहिँ राजाको जस्तो जीवन जिउने योग राजयोग हो भने त्यो राजाको जस्तो जीवन कसरी आउँछ त तपाईँकोमा? त्यो हुन्छ एउटा विरासतमा आउँछ। तपाईँको चिनामा पैतृक सम्पत्ति, चतुर्थ स्थान आमाको स्थान, दशम स्थान बुवाको स्थान सँग मिलेर यसका स्वामी ग्रहहरूले बनाउने राजयोग चाहिँ विरासतको हुन्छ। बाले साह्रै धेरै दुःख गर्नुभयो, साह्रै धेरै सम्पत्ति जोड्नुभयो, एकदम प्रमुख व्यक्ति हुनुभयो, राजनेता हुनुभयो। अब उहाँले ठ्याप्प एउटा घरलप्प सम्पत्ति दिनुहुनेछ वा कहीँ नियुक्ति गरिदिनुहुनेछ ठुलो पोस्टमा लगेर। त्यो विरासतको राजयोग हो। बुवा बितेपछि त्यो सबै विरासत आउँछ, होइन? अहिले पछिल्लो समयमा राजनीतिमा देखिँदैछ नि, श्रीमानको दुर्घटना भएर मृत्यु भयो, श्रीमतीलाई मेयर, उपमेयर अथवा होइन सभासद, घरको परिवार कोही केही भयो उसको घरको परिवार अर्कोलाई, यो विरासतमा आउने राजयोग हुन्। अर्को कसैले श्रम गर्यो, अर्को कसैले नाम राखो, त्यहाँबाट आउने। यो चाहिँ श्रीमान श्रीमतीसँग जोडिएको चाहिँ सप्तम स्थानसँग मिलेर बनेको छ भने त्यस किसिमले पनि आउन सक्छ। अर्को कर्मठ राजयोग हुन्छ। भाग्य कोठा, कर्म कोठा र आय कोठा, यी तीनवटा कोठासँग पराक्रम कोठासँग मिलेर राजयोग बनाउँदैछ भने, तिनका स्वामी ग्रहले राजयोग बनाउँदैछ भने त्यो व्यक्ति आफै कर्म गरेर आफै उक्सिएर बन्छ। अब विरासतमा प्राप्त भएको राजयोग चाहिँ टिकाउ नहुन सक्छ, बोकेको बिरालो हुन सक्छ, त्यसले मुसा मार्दैन, तर कर्मठ राजयोग स्थायी हुन सक्छ। यस किसिमको कुराकानी हुन सक्छ। र सामान्यतया कर्म गरेर राजा भएको व्यक्तिलाई पनि अर्को राजाले जितेर पदच्युत गरेर जेलमा लगेर हाल्न सक्छ, सामान्यतया कम हुन्छ। यो कुराकानी राख्यौं। राजयोग छ भन्दैमा मक्ख परिहाल्नु पर्दैन, हुँदैन। र त्यो कहिले हुन्छ यसका बारेमा हामी आगामी दिनमा कुराकानीमा जोडिन्छौँ। यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।